नेपाल देशले अब दिनमा काम गरेर पुग्दैन, रातमा पनि काम गर्नुपर्छ। धनी राष्ट्र अमेरिका राति पनि बाटो बनाउँछ, धनी राष्ट्र बेलायत राति पनि पुल बनाउँछ, तर नेपाल देश सूर्य अस्त नेपाल मस्त, पिएर होस् नपिएर होस् सारा नेपाली रात परेपछि हामी सुत्छौँ। 24 घण्टामा 3वटा 8 घण्टा हुन्छ, एउटा 8 घण्टामा काम गरेर यो मुलुकलाई समृद्ध बनाउन धेरै समय लाग्न सक्छ। अब सरकारले प्रयत्न गरोस्। म आग्रह गर्न चाहन्छु, दुई तिहाईको सरकार छ, बहुमतको सरकार छ, यो सरकारको कोही विकल्प हामी खोजिरहेका छैनौँ। प्रतिपक्ष शालीन छ, प्रतिपक्ष देख्नुभयो संसदमा बल जब्ती भयो भन्यौँ हामीले, तर एउटा मात्रै पनि रोस्टम भाँचिएन, एउटा मात्रै कुर्सी भाँचिएन, एउटा तोडफोड पनि नभइकन शालीन ढङ्गले हामी विरोध र प्रतिरोध गर्यौँ। त्यसैले नेपाल बन्द गरेनौँ, उपत्यका बन्द गरेनौँ। आज उद्योग धन्दा विकास हुनका लागि, आज समृद्धिमा जानलाई, पर्यटनमा विकास हुनलाई प्रतिपक्षले सरकारलाई सघाउने योभन्दा अर्को नमुना के हुन सक्छ? विगतको कुन ढङ्गको प्रतिपक्ष थियो म सम्झिन्न, तर अन्तिममा यही आग्रह गर्न चाहन्छु, त्यो प्रतिपक्ष पनि सहयोगी भएर उभिएको बेलामा 3 चरणमा काम हुने, 8 घण्टा 8 घण्टा र 8 घण्टा काम हुने, राति सूर्यको प्रकाश हुँदैन, जेनेरेटरको उज्यालो होला, तर कस्ट प्रोडक्सन एउटा पुल बन्दै गर्दा लाग्ने लागत 3 वर्षमा बनिसक्ने पुल 1 वर्षमा बनिसक्दा टोटल लागत बढ्दैन, लागत घट्छ, छिटो काम हुन्छ। त्यो ढङ्गले जानलाई पनि यो प्रकारका महोत्सवहरूको मञ्च मार्फत छलफलहरू हुन सकुन्।